Hello guys, welcome to my YouTube channel. के छ, सन्चै हुनुहुन्छ? पक्कै पनि सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु। आज चाहिँ मैले होइन रियाक्सन भिडियो गर्न गइरहेको छु। सो रियाक्सन कसको भिडियो गर्न गइरहेको छु भन्दाखेरि तपाईँहरूले थम्बनेल हेरेर पनि बुझिसक्नुभयो होला, देखिसक्नुभयो होला। सो आज चाहिँ होइन अब कसको भन्दाखेरि अब तपाईँलाई थाहा भइसकेको छ। सो त्यही पनि म भन्छु। सो आज चाहिँ म एलिस राईको प्र्याङ्क भिडियो नयाँ भिडियो हालेर रहेछ। सो त्यही रियाक्सन गर्न गइरहेको छु। सो मलाई त एलिस राई एकदम राम्रो लाग्छ होइन। प्र्याङ्कहरू एकदम खतरा खतरा दामी दामी बनाउँछ। सो मैले चाहिँ पहिलादेखि नै अब हेर्दै हेर्दै आएको। सो त्यही त हो नि, अब फेरि नयाँ भिडियो अपलोड गर्नुभएको रहेछ। सो अब त्यही भिडियो रियाक्ट गर्नेछु। सो कस्तो छ त्यो त अब हेरेपछि थाहा हुन्छ। सो यदि तपाईँहरूले हेरिसक्नु भएको छ भने केही छैन, हेरिसक्नु भएको छ भने पनि केही छैन होइन, आउनुहोस् सँगै बसेर हेरौँ। सो गाइज होइन, यो भिडियोको के भनेर चाहिँ होइन टाइटल चाहिँ छ गु आयो प्र्याङ्क, गु आयो प्र्याङ्क भनेर हाल्नु भएको रहेछ। सो अब कति 2 हप्ता भइसकेको रहेछ है, 2 विक भइसकेको रहेछ हालिसक्नु भएको। सो अब let's play the video होइन कस्तो छ। सो अब भिडियोतर्फ जाउँ न त है guys. So guys video start भइसक्यो। सो अब let's reaction. Alice Rai.
मैले जाँड खाएको होइन, जाँडले मलाई खाछ।
जाँडले मलाई खाछ।
हिजो बेलुकादेखि हगेको छैन मैले, टोइलेट गएर हगेर म आइहाल्छु। घरबेटीलाई भनेर।
जाँडले मलाई मैले जाँड खाएको होइन, जाँडले मलाई खाएको हो।
हगेर जान्छु है भनेको छु मैले।
हगेर जान्छु है भनेको छु मैले।
नाइस।
त्यहाँ बारीमा घाँसे घाँस छ, त्यही हग्ने त्यही चाक।
त्यहाँ बारीमा घाँसे घाँस छ, त्यही हग्ने त्यही चाक पुस्ने।
सुन्नु न, सुन्नु, थोरै पानी दिनु न यति त। दाइ, सुन्नु न, मैले घरबेटीलाई फोन गरेको छु, म दाइ दाइलाई फोन गरेको छु, दाइ म तपाईँको टोइलेट हगेर जान्छु भनेको छु।
यो चाहिँ होइन सर्टकट भिडियो टुक्रा टुक्रा हालेर अगाडि हालेको है।
अनि यता कहाँ हो त टोइलेट अनि? जाऊ, आफ्नै सोध्नुहोस् न, जाऊ उता, जाऊ उतातिर।
हँ?
ए,
होइन भने म हगेर जान्छु नि त।
जस एलिस ब्रो चाहिँ अब खतरा एक्टिङ गरिदिने क्या, जस्तो जाँड खाएको भने जाँड खाएकै जस्तो सेम टु सेम गरिदिने है। एक्टिङ चाहिँ अब एकदम दामी गरिदिने। अनि फेरि हुन्छ नि कसैसँग नडराउने क्या। अब हुन्छ नि तपाईँहरूले पहिलाको भिडियोहरू पनि हेर्नु होला, मास्क किन नलागेको भनेर डेम्की ड्याम हानिदिएर होइन, पुरा कपाल तानेर। सो एकदम मान्छे चाहिँ आँटी हो क्या।
म फोहोर गरेर पानी हाल्छु जान्छु म।
So let's play.
म यसको होटल नहगेर त जान्छ म।
स्लिम छ तिम्रो फिगर, कर्ली तिम्रो केस, आहा ओठको लाली, क्युट छ तिम्रो फेस।
हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। फेरि पनि तपाईँहरू माझ मैले अर्को प्र्याङ्क भिडियो ल्याइसकेको छु।
ओके, मैले नि हेर्दैछु, पक्कै पनि माया र साथ त
गु आयो प्र्याङ्क। यसलाई पनि मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ, साथ दिनुहुन्छ भन्ने धेरै धेरै आशा गरेको छु। र तपाईँहरूको कपाल झर्ने समस्या छ, कपालमा धेरै चाया परिरहेको छ र कपाल उम्रेको छैन भने चाहिँ तपाईँहरूले चाहिँ एचु हेयर ओइललाई सम्झिन सक्नुहुन्छ।
एच
लिङ्क मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु, गएर लिङ्क चेक गर्नुहोला। र तपाईँहरूले सिधै कन्ट्याक्ट गर्न चाहिँ यहाँ तल दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। एचु हेयर ओइल तेललाई कपालको समस्याको लागि एकमात्र तेल भनेकै एचु हेयर ओइल तेल।
एच।
अब समयलाई ढिलो नगरी प्र्याङ्क भिडियो हेरौँ।
सो स्टार्ट।
एचु, अब एचु भएपछि कपालको चिन्ता किन?
पहिलो प्याक खाँदाखेरि मकै बिना।
Guys, एलिस ब्रोले जाँड खाएको एक्टिङ चाहिँ क्या डिट्टो डिट्टो गरिदिने क्या, हुन्छ नि अब ठ्याक्कै खाएकै खाएकै मान्छे जस्तो गरिदिने क्या। अब नखाए पनि होइन, एक्टिङ चाहिँ बब्बाल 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 छ, बब्बाल।
दोस्रो गिलास तान्दाखेरि घरै बिना त्यो मान्छे।
केटो लाग्यो।
के होटलमा पुग्यो क्या हो? होटलमा गयो। बाल चाहिँ खत्रै लगाइदियो क्या। बाल चाहिँ हो क्या, कहाँ भेटेछ क्या सन्जयले?
मेरो
सो कसको घरमा छिरो फेरि?
मेरो ला मलाई
ल मान्छे,
के गरेको भाइ?
ल अर्का घरमा छिर्दिएर क्या
अर्को घर किन पानी थापेको? के गरेको?
होइन
किन पानी थापेको?
तपाईँको घरमा।
तपाईँको
कसलाई? किन पानी थापेको?
के गर्नु लाग्यो? के गर्नु लाग्यो?
थोरै पानी दिनु।
किन झिक्नु पर्यो पानी?
यो कसो यो कसको यो?
क्या थर्काइदिएर क्या,
कता
हजुर
क्या थर्काइदिएर
कता
हजुर,
मार्छ क्या हो?
कता
मार्लाई मार्लाई मार्छ होला।
त्यो यहाँभित्र टोइलेट छैन,
कसको टोइलेट? कहाँबाट आउनु त?
हग्नु पऱ्यो क्या यहाँभित्र गएर।
मिल्दैन यहाँ हग्न। ऊ उता जाने, उता।
यति पानीले हगेर म हिँडिहाल्छु,
यति पानीले हुँदैन,
थोरै हगेर आउँछु नि त।
हुँदैन।
थोरै हगेर गइहाल्छ।
तेरि कहाँ हुँदैन,
यहाँ सुन्नु न, यहाँ यता सुन्नु न। हजुर के भन्नु
किन पानी थापेको अर्को घर? किन मेरो घर हो? किन
यो के अरे, मलाई हिजो बेलुका चाहिँ मैले हगेको छैन, म यहाँ हगेर आउँछु क्या त।
अर्को घरमा हग्न आउनु त? यो हग्ने ठाउँ हो, यो सार्वजनिक टोइलेट हो यो। बाटोमा कहाँ जाँड खाएर आएर यहाँ हगिन आउनु त?
होइन सुन्नु न दादा,
जाँड खायो भनेर सम्झेर चाहिँ क्या।
के सुन्ने? के सुत्ने?
मैले मैले
जाँड खाएर कहाँ जाँड खाएर बिहानदेखि जाँड खाएर हिँडेको
डिट्टो गर्छ त, एक्ज्याक्टली गर्छ त।
मैले जाँड सुन्नु न दाजु, मैले जाँड खाएको होइन, जाँड
के मान्छे रहेछ? अनि नभए किन आएको त्यहाँ पानी थापेर के गर्नु लाग्दा? यो नभए के किन हल्ल्या त्यसरी?
के अरे पानी अलिकति छ, अलिकति पानी ल्याइदिनु, पानी ल्याइदिनु न।
हुँदैन,
पाउँदैन पानी, छैन छैन पानी,
साइको बनाइदिन्छ क्या मान्छे त।
कस्तो म अलिकति पानी
हुँदैन,
सोध्यो अरे क्या पाल्यो।
पानी लिनु मिल्दैन, अलिकति पानी दिनु न।
मिल्दैन। के को लागि पानी दिनु पर्यो? के को लागि दिनु पर्यो पानी?
के अरे यहाँ अलिकति टोइलेट जाउँ भनेर टोइलेट हग्न जाउँ क्या,
मिल्दैन। यहाँ उता सार्वजनिक टोयलेट छ, उता जानु
होइन क्या, अलिकति हग्न न क्या, कस्तो बिहानदेखि मैले हगेको छैन।
हुँदैन, मिल्दैन।
पाउँदैन, कहाँ मिल्छ त अनि? यो सार्वजनिक टोइलेट हो र यहाँ टोइलेट बस्नु पाउँछ?
अहिले यसो हग्छु भने गइहाल्छु म, हग्छु भने गइहाल्छु क्या।
त्यही उता गएर बस्नु। हुँदैन,
जहाँ खाएको रक्सी त्यहीँ गएर हगेर आउनु
होइन एकछिनमा यो टोइलेटमा हगिन्छ, हग्छु भने घर गइहाल्छु नि त म,
हुँदैन। यो सार्वजनिक हो र,
हग्न मिल्दैन।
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 यसो एउटा सुन्नु नि दाजु, तपाईँको मैले घरबेटीलाई फोन गरेर यहाँ हगेर यहाँ
हुँदैन त्यस्तो। अब घरबेटी थाहा छैन, त्यसो हुँदैन त।
घरबेटीले भनेको हगेर जानु भनेर क्या
दाइ हात नहाल्नु ल, हात किन हाले?
मिल्दैन त्यस्तो,
हात यो म भाडा मार्थ्यौँ मैले
पर्दैन,
होइन, तपाईँको घरबेटीलाई छ नि, तपाईँको घरबेटीलाई मैले फोन गरेर,
हुँदैन, हुँदैन, होइन चिन्दैन, मलाई थाहा छैन,
म हगेर जान्छु है भनेको छु।
त्यस्तो हुँदैन।
टोइलेट यहाँ छ,
चिने छैन मैले थाहा। कहाँ हो टोइलेट यहाँ?
टोइलेट यहाँ छ, यहाँ घरबेटीलाई भनेर यहाँ हगेर जान्छु है भनेको छु मैले।
हगेर जान्छु है भनेको छु मैले।
कुन घरबेटी?
यहाँ आउनु।
हुँदैन।
जबरजस्ती भित्र जानु खोजिरहेको छ यार।
जाँड मैले जाँड खाएको होइन, जाँडले मलाई खाएको, बुझ्नु?
किन हल्ला त्यसरी?
मैले जाँड खाएको होइन, जाँडले मलाई खाएको छ।
मैले जाँड खाएँ होइन, जाँडले मलाई खाएको छ। Nice dialogue, I like it.
एकैछिन हिजो बेलुकादेखि हगेको छैन मैले, यहाँ टोइलेट छ भनेर मैले मेसो पार्छु, टोइलेट गएर हगेर म आइहाल्छु।
यो सार्वजनिक टोइलेट हो यो। ल यो मान्छेलाई त ल यो सार्वजनिक टोइलेट हो, ल कस्तो खालको मान्छे? जाऊ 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 जाऊ, सार्वजनिक टोइलेट जाऊ।
एलिस ब्रोलाई मान्नै पर्ने हो क्या, मान्नै पर्छ।
खेदा यार।
कस्तो मान्छेको दिउँसो जाँड खाएर हट, चल त।
अनि हगेर एक सर्ट हग्छु नि घर जान्छु क्या।
एक सर्ट हक्छु रे।
एक सर्ट नि दुई सर्ट नि मिल्दै मिल्दैन यहाँ।
अनि यो टोइलेट होइन, टोइलेट।
टोइलेट हो, सार्वजनिक होइन नि त, हाम्रो प्राइभेट हो।
ए त बरु मलाई पिटे पिट्नु, मलाई एकचोटि हग्न दिनु अनि म घर जान्छु।
के मिल्दैन यहाँ, मिल्दै मिल्दैन।
म एकछिन हग्छु नि घर जान्छु।
टोइलेट जाम छ, मिल्दैन मिल्दैन।
के गर्नु ला भने
उता जाने के मिल्दैन।
थोरै पानी दिन्छु कि म, पानी अलिक
मिल्दैन। के कता पानी सानी यहाँ उता गएर बस्छ, यहाँ कहाँ बस्नु पाउँदैन।
म एकछिन हग्छु नि घर जान्छु क्या।
ए उतै गएर बस्ने,
म टोइलेट अनि म कहाँ हुने त?
उता सार्वजनिक टोइलेट छ,
जहाँसुकै हग हामीलाई के थाहा
ए छोड्नु न, यो मेरो हो, तपाईँ हो यो?
उतै गएर आउनु।
हो।
केटो जङ्गाई जङ्गाई
के हो ठुलो कुरा गरे हो,
अब केही त गर्छ।
यो मलाई हग्न दिनु नि।
नदिने के गर्ने हो?
तपाईँको टोइलेट यो? ए दाइ, ए सिङ्गल सिङ्गल
सिङ्गल मैले चाहिँ भनिरहेको थिएँ नि, सिङ्गल सिङ्गल केलाई भन्छ जस्तो लागिरहेको थियो क्या।
खेल्ने खेल्ने हो
सो
के मलाई के मैले जाँड खा भनेर हेरेँ,
हो के गर्ने?
मलाई के हग्न पाउँदैन त के? मैले
पाउँदैन, उतै गएर बस्ने, उता उता
कता जानु म? तपाईँको हो यो?
हो मेरो।
अनि एकछिन हगेर घर जान्छु भनेर मलाई प्यान्टै च्यापे च्यापे छ।
अब हामीले के गर्नु त च्यापेको
अनि हग्छु पानी हाल्छु भने घर जान्छु म।
पाउँदैन, उता गएर बस्ने उतै
ए दाइ, तपाईँ मलाई नि खोज्यो हो सब सम्झाइदिनु।
हो।
म हान्छु फेरि, म हान्छु है।
के छोड देखाउ त ल। के उता
होइन यसो सुन्नु न, सुन्नु न, नरिसाउनु, सरी क्या। तर मलाई हर्न नदिनु, हर्न पनि पाउँदैन।
गाइज एक्टिङलाई चाहिँ सल्युटै छ क्या, एक्टिङ चाहिँ मान्नै पर्छ एलिस ब्रोको, एकदम बब्बाल बब्बाल।
ए
ल छिर फेरि
म त हग्यो।
को हो? कहाँको मान्छे हो? किन किन आइरह्यो यतातिर? अर्का होटेलभित्र टोइलेट आउँछ बाल्टिन बोकेर।
मैले घरबेटीलाई फोन गरेको छु, म दाईलाई फोन गरेको छु, दाई म तपाईँको टोइलेट हगेर जान्छु भनेको छु।
को घरपेटी? अनि यता कहाँ हो त टोइलेट? अनि
अनि यहाँभित्र छ नि त टोइलेट, टोइलेट
यता छैन टोइलेट। ल्याङ गरेर त्यत्तिकै यार हावा ताला बाल्टिन बोकेर
हावा ताल्नु बाल्टिन बोकेर
अनि यहाँ हगेर म जान्छु नि त। यो तपाईँको
त्यस्तो हुँदैन नि त। अनि कहाँ हुन्छ? खै
10 रुपियाँ दिन्छु बरु म,
खै 10 रुपियाँ चिन्दैन, पैसा चिन्दैन, त्यस्तो हुँदैन।
10 रुपियाँ दिन्छु। हगेको
है तेरी कहाँ ल्याङ गरिरहेको थिएँ?
बाबा 10 रुपियाँ दिन्छु दिदी, हगेको बाबा 10 रुपियाँ दिन्छु म। के र?
अनि कसलाई भन्नुभएको थियो? यहाँ छैन, खालि ल्याङ गरिरहेको यार तपाईँ यार। ल ल ल, सार्वजनिक टोइलेट कहाँ त्यस्तो?
यस्तो जाडो ल। अब के अरे काठमाडौँमा छैन नि त टोइलेट, जहाँ पाए त यसो हगेर आइहाल्छु भने।
फेरि छिर्यो गेटबाट, फेरि आयो।
ओ भाइ, तिमीले एकचोटि भन्दा सुन्दैन क्या हो? हँ,
हजुर हजुर,
तिमीले एकचोटि भन्दा सुन्दैन? किन आएको फेरि यहाँ? फर्की
म उहाँ गइसकेको थिएँ, अलिकति च्यापे, म यसो हगेर आइहाल्छु क्या।
अनि हगेर आउँछ यो सार्वजनिक टोइलेट हो त, यो सार्वजनिक जाउ न उतातिर। तिमी कहाँ बस्छ त्यहाँ गएर ती जाउ न तिमी, यहाँ किन आएको?
सार्वजनिक टोइलेट पनि एकदम प्याक छ क्या त।
हट, तिमी लाठी लिएर आऊ, लाठी ल्याउनु पऱ्यो, लड्नु पऱ्यो।
ए त सुन्नु नि दाइ, दाजु
जहाँ खाएर आएको त्यहीँ गएर हाल्नु
बुढो स्याड भयो, बुढो स्याड
कता? यता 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 बाटो
यताबाट जान्छु नि भने।
अब निस्किन्छ होला।
हुँदैन, यता छ बाटो।
छैन बाटो कता यता उताबाट जानु।
कस्तो च्यापिरहेको छ।
च्यापे के गर्नु त अब हामी?
अनि टोइलेट हगेर बरु 10 रुपियाँ दिन्छु ल म, बरु 10 रुपियाँ ल, 10 रुपियाँ।
पैसा दिनको रेडी भइसक्यो, हगेको 10 रुपियाँ दिन
ए चाहिँदैन हामीलाई,
अनि हगेको 10 रुपियाँ होइन,
रेडी भइसक्यो, तर पनि
उतै सार्वजनिक टोइलेटमा हो 10 रुपियाँ, यहाँ मिल्दैन,
हगेको 10 रुपियाँ होइन।
होइन।
यहाँ मिल्दैन।
मानिरहेको छैन। तर एलिस प्रो पनि कहाँ कम छ र।
ल म के म
कस्तो
मलाई कस्तो मेरो त कस्तो गुवाएर छ, म हगेर जान्छु नि त, हगेर जान्छु। अब यो ठाउँमा मलाई कसले टोइलेट जानु दिन्छ, हग्नु दिन्छ भन्नु त? एकछिन हग्छु नि जान्छु नि त।
मिल्दैन।
यो म फोहोर गर्दिनँ, यो पानी हाल्छु नि जान्छु
हुँदैन।
म जान्छु
पाउँदैन। यहाँ पाउँदैन।
एकछिन हग्छु नि त नि। यो कसो टोइलेट यो? म घरबेटीलाई म फोन गरेर बोलाउँ, तपाईँहरू पनि के हो यो
खेल्ने हो?
खेल्ने हो, मार्छ आज, कुटै खान्छ ब्रोले, आज कुटै खान्छ है ब्रोले।
तपाईँले मलाई कहाँ छ?
के खेल्ने हो?
हो, के
हो?
हँ? के हो पारा? अर्काको घरमा आएर के हल्ला गर्ने हो? जहाँ खाएर आएको त्यही गएर हल्ला गर्ने। जाँड खायो भनेर ठुल्ठुलो कुरा गर्नुपर्छ?
म
ए के हो यार, पारा यार मान्छे यार।
यो बुढोलाई चाहिँ लास्टै सतायो क्या त्यसले।
म गाडी ल्याउनु त अलिक साइडमा।
म हगेर जान्छु त नि।
फेरि ल्याङ फेरि। जाऊ उता जाऊ।
बिचरा लास्टै सतायो।
जाऊ, आफ्नै छोड्नुहोस् न, जाऊ उता।
हँ?
जाऊ उतातिर। ए
होइन भने के म हगेर जान्छु नि त यार। कस्तो यार, गु हग्न नि दिँदैन यार बहिनीहरू, टोइलेट हग्न नि दिँदैन भने हग्न मन लाग्छ दिँदैन। ए ए
तिमीलाई लाट ल्याउनु पर्ने हो?
दाइ, यो लाख किन यो?
लाट ल्याउनु पर्ने हो?
सरी नि त।
अघि मैले त्यो जाऊ भने होइन?
म हगेर गइहाल्छु नि।
हग्ने यहाँ तिम्रो घर यहाँ सार्वजनिक टोइलेट हो हग्नुलाई? बाटो हिँड्नु
अनि के धर्म कर्म गर्दा भइहाल्छ नि त।
तिमी जान्न नि? हँ? जान्न तिमी?
हजुर, सुन्नु न,
खेदायो, खेदायो, खायो, खायो।
सुन्नु।
हो, यो बाल्टी लिएर जाऊ। के हो? जाऊ हाम्रो घरतिर। के?
ए दाइ, हात हाले मलाई।
हाल्यो, हात होइन लात पनि हाल्छु अहिले।
अब मलाई
हुँदैन भनेर आएको कता उता?
यताबाट जान्छु, यताबाट।
हुँदैन।
यताबाट जान्छु के?
हुँदैन, यताबाट जानु।
के हो हल्ला गर्ने यहाँ? उता सार्वजनिक टोइलेटमा जाने के ल्याङ ल्याङ गरेर?
उयो यताबाट काल्नबाट उल्टेर उयो काल्लोमा हग्न त मिल्छ नि बारीमा।
मिल्छ, मिल्छ।
बारीमा हग्नु मिल्छ नि। म बारीमा हग्छु, मलाई नरिसाउ है।
ल हुन्छ।
बारीमा यहाँ ए त्यही त, बारीमा त अघि हग्नु मिल्छ नि।
पर गएर हग्नु। अँ मिल्छ, ऊ झाडी
झाडी झाडी छ, त्यही गरेर
त्यो म बारीमा गएर हग्छु, नरिसाउनु फेरि।
ल।
है, तर पानी चाहिँ लिएर जान्छु।
ल।
चाक चाक पुछ्नुपर्छ क्या?
कहाँ? उतै माग्ने पानी उतै। कहाँ हुँदैन।
चाक पुछ्नुपर्छ क्या?
त्यहाँ बारीमा घाँसे घाँस छ, त्यही हग्ने, त्यही चाक पुछ्ने।
त्यहाँ बारीमा घाँसे घाँस छ, त्यही हग्ने, त्यही चाक।
चाक जाला नि फेरि।
भोलि के अरे चाक पुछ्नलाई पानी थोरै दिनु नि त। थोरै।
पानी सकिएको छ, पानी छैन।
थोरै।
थोरै पानी त दिएको भए भइहाल्थ्यो नि। ए
सलालाई म यसको होटल नहगेर यता जान्छ म।
होटल नहगेर यता जान्छ म।
हगेर जाने हो। ए दाइ, अब यत्रो नि छोड्दैन म।
ए तेरि को हो यार?
यहाँ ए सुन न दाजु।
ए तेरि घरिघरि यार।
ल केटाहरूले चाहिँ पानी दियो है।
थोरै म त्यो के अरे त्यो बारीको टिनमा हगेर म अनि त्यही चाक पुस्छु अनि घर जान्छु म।
ल जाऊ लिएर।
यति अलिकति थोरै अब यति थोरै अब यति यति चाक
छैन छैन,
पुग्छ यसले, भइहाल्छ यतिले।
थोरै हाल्नु, थोरै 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 अब थोरै थोरै हाल्दैन।
छैन, छैन। छैन यहाँ के
के ल्याङ ल्याङ गरेर आएको हौ? नगर के ल्याङ ल्याङ गरेर यहाँ कहाँ कहाँबाट आउँछ यहाँ हग्न।
ए सुन न दाजु,
जतिखेर पनि यार
यहाँ सुन्नु न, ए सदाइ।
जे होस् के भन्छ, एलिस ब्रोले चाहिँ लास्टै क्या मान्छेलाई प्याक प्याकै बनाइदिन्छ क्या यस्तो मान्छेलाई होइन। अब हुन्छ नि एक्टिङ पनि त्यस्तै छ, सो एकदम बब्बाल मान्नै पर्छ।
म जिस्केको क्या तपाईँ जिस्केको कहाँ, म हग्ने मान्छे नि, कपाल पनि लाग्छ कि मैले, हेर्नु नि।
प्र्याङ्क
जिस्केको क्या म हो क्या, यहाँ हेर्नु न, तपाईँलाई जिस्केको क्या, सुन्नु न, म यहाँनिर तपाईँलाई जिस्का रमाइलो गरेको।
त्यो मान्छे के भइरहेछ भनेर सोचिरहेछ क्या।
किन आएको यहाँ? अघि दिएर पठायो भने पानी।
यति पानीले मलाई अनि चाक पुस्नै पुग्यो।
उतै माग्ने।
थोरै पानी दिनु न त।
के खोज्यो?
दाइ सुन्नु न, यता सुन्नु नि दाजु।
हँ?
जिस्केको जिस्केको दाइ, जिस्केको।
चक भइरहेको मान्छे त।
कहाँ म हग्ने हो त मान्छेहरूले तपाईँलाई जिस्केको हो नि त दाजु तपाईँलाई।
के भइरहेछ?
भन्नु उहिले हात हल्लाइदिनु यसो।
ल
हो, किन जिस्क्यो है दाइ? ए त्यतिकै दाजु यार तपाईँ यार।
मलाई फेरि।
अनि एक्टिङ कस्तो थियो?
एक्टिङ त।
अनि किन जङ्गिया त? आमा ब्रो यार, जङ्गिया छ यार। म हग्नु दिँदैन नि अब टोइलेटमा हग्नु दिँदैन नि।
कहाँ अझै पनि नदिने नि।
ल यसो हात हल्लाउनु सबले।
अलराइट गाइज, हेर्दा हेर्दै भिडियो खत्तम भइसकेको छ। सो मलाई त एकदम राम्रो लाग्यो, एकदम इन्जोय गरेँ होइन। तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। सो यस भिडियोको लिङ्क म डिस्क्रिप्सनमा राखिदिन्छु, गएर सबैले हेरिदिनु होला। अनि एलिस राईको त्यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। सो यति भन्दै होइन, अब अर्को भिडियोमा भेट्नेको बाचाको साथ आजलाई भिडियो यहीँ इन्ड गर्नेछु। Okay, bye.